आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम फर्मा अपडेटमा। म तारा अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न औषधि र औषधि जन्य विषयवस्तुमा आधारित रही सम्बन्धित कलेज, औषधि कम्पनी, सङ्घ संस्था र व्यक्तिहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामी वीर हस्पिटलको फार्मेसीको अवस्था के कस्तो छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग वीर हस्पिटलका फार्मेसी प्रमुख स्यामु मण्डल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
सम्पूर्ण बिरामीहरूको एउटा औषधि क्षेत्रको साझा थलो वीर हस्पिटल र यहाँको फार्मेसीमा फार्मेसी प्रमुखको रूपमा नियुक्त हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा शुभकामना।
धन्यवाद।
एउटा हस्पिटलबाट, हस्पिटल फार्मेसीको सेक्टरबाट बिरामीले गुणस्तरीय औषधि सुविधा पाउनको लागि के कस्तो हस्पिटलहरू हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, हस्पिटल फार्मेसीहरू?
हस्पिटल फार्मेसी सबै हस्पिटलमा हुनुपर्छ र हस्पिटल फार्मेसीमा के के पूर्वाधार हुनुपर्छ भनेर त्यसो हेर्दाखेरि फर्स्टमा स्पेस चाहिँ एडिक्वेट हुनुपर्छ। त्यसपछि स्पेस अब डिस्पेन्सिङको लागि, काउन्सिलिङ रुमको लागि, त्यसपछि स्टोरको लागि मिनिमम हामीले 3 महिनासम्म औषधि 3 महिनासम्मको चाहिँ स्टक स्टोर गरेर राख्नेसम्मको स्टक के अरे स्टोरको व्यवस्था हुनुपर्छ। त्यसपछि चाहिँ मेन पावर पनि एकदम एडिक्वेट हुनुपर्छ। हस्पिटल फार्मेसी पनि एउटा एभ्री हस्पिटलको एउटा मेन डिभिजन हो है। फार्मेसीबाट दिने सुविधा नर्सिङ अरू अरू जस्तै हो। त्यो सम्झेर चाहिँ मेन पावर पनि एकदम एडिक्वेट हुनुपर्छ। र अर्को भनेको हस्पिटल म्यानेजमेन्टको, प्रशासनको हस्पिटल फार्मेसीतर्फको नजर, उहाँहरू चाहिँ हस्पिटल फार्मेसीले कसरी लिनु भएको छ, हस्पिटल फार्मेसीले आफ्नो हस्पिटलको एउटा डिपार्टमेन्ट, एउटा चाहिँ जस युनिटको रूपमा लिनु भएको छ कि छैन, या पहिलेको जस्तै हस्पिटल फार्मेसी भनेको त्यो टेन्डरमा राख्ने एउटा व्यक्तिले चाहिँ चलाएको चाहिँ औषधि पसल भनेर लिनु भएको छ कि हस्पिटल फार्मेसी भनेर लिनु भएको छ, त्यो चाहिँ मेन्टालिटी उहाँहरूको हस्पिटल फार्मेसीको हस्पिटल फार्मेसीप्रति कस्तो छ त्यो पनि जरुरी छ। पोजिटिभ भयो भने एकदम राम्रो हुन्छ, because म्यानेजमेन्टले चाहिँ व्यवस्था गरिदिनु भयो अथवा म्यानेजमेन्टले चाहिँ हस्पिटल फार्मेसीले चाहिँ राम्रो बनाउँछु भनेर चाहिँ लाग्नुभयो भने एकदम राम्रो हुन्छ। मेन पावर स्पेस भए पनि म्यानेजमेन्टले चाहिँ हेल्प गर्नु भएन भने फार्मेसी राम्रो हुन सक्दैन। किनभने भन्दाखेरि हस्पिटल फार्मेसी भएको त्यहीँभित्र भएको औषधिहरू चाहिँ युज गर्न, प्रिस्क्राइब गर्न चाहिँ म्यानेजमेन्टले, प्रशासनले चाहिँ अब निर्देशन दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि स्पेस, मेन पावर र म्यानेजमेन्ट र म्यानेजमेन्टसँगको हाम्रो कोअर्डिनेसन, म्यानेजमेन्टको हाम्रो प्रतिको धारणा कस्तो छ, यी सबै कुरा पोजिटिभ राम्रो भयो भने हस्पिटल फार्मेसी सञ्चालन गर्न एकदम राम्रो हुन्छ र गुणस्तरीय हुन्छ र जनताले पनि सेवाग्राहीले, हस्पिटलमा आएको बिरामीले हस्पिटल फार्मेसीबाट पाउने म्याक्सिमम् लेभलको सर्भिस पाउन सक्छ।
गुणस्तरीय सेवा। अहिले हस्पिटलहरू दिनानुदिन बढ्ने क्रममा छ र हरेक हस्पिटलमा एउटा फार्मेसी हुनुपर्छ, हस्पिटल फार्मेसी हुनुपर्छ भन्ने पनि नियम आइसकेको छ।
हजुर।
के छ अहिले नेपालको परिवेशमा हेर्ने हो भने हस्पिटल फार्मेसीको अवस्था के छ?
गभर्मेन्ट हस्पिटलमा हेर्दाखेरि मन्त्रालयको वेबसाइटमा छ लगभग 55% हस्पिटलमा हस्पिटल फार्मेसी इस्टाब्लिस भएर चाहिँ सञ्चालन भइसकेको छ। 45% जति लगभग होला, अब एउटा लगभग 45 जति चाहिँ भएको छैन।
गभर्मेन्ट सेक्टरमा।
त्यो हस्पिटल फार्मेसीको विवरण भनेर स्वास्थ्य मन्त्रालयको वेबसाइटमै दिएको छ। म एउटा लगभग एउटा मोटामोटी यो डाटा भनेको छु। लगभग जस आधीभन्दा बढीमा चाहिँ हस्पिटल फार्मेसी सञ्चालनमा आइसकेको छ र सञ्चालनमा आए पनि सबै हस्पिटल फार्मेसीले राम्रोसँग सेवा दिन सकेको छैन। किन भन्दाखेरि अब औषधि खरिद प्रक्रियामा चाहिँ सार्वजनिक खरिद ऐनको बेसिसमा चाहिँ औषधि खरिद गर्नुपर्ने हुन्छ, टेन्डरबाटै ल्याउनुपर्छ। अब खरिद भनेको त्यो अब हस्पिटलको रासन खरिददेखि टेबल कुर्सी खरिददेखि लिएर औषधि खरिदको एउटै ऐन छ। औषधि खरिदको ऐनमा केही खुकुलो छैन, छुट्टै ऐन भएको भए सजिलो हुन्थ्यो। त्यस्तो समस्याहरू अहिले पनि छ।
हस्पिटल फार्मेसी सरकारी क्षेत्र र प्राइभेट क्षेत्र दुवैमा छ हैन?
हजुर।
सरकारी क्षेत्रको हस्पिटल फार्मेसी र प्राइभेट क्षेत्रको हस्पिटल फार्मेसी के फरक छ यसमा?
सरकारी हस्पिटल फार्मेसी भनेको बिरामीलाई सेवा दिने संस्था हो। यहाँ चाहिँ कुनै पनि प्रफिट अर्निङ मोटिभेसन,
यसको मतलब यो त होइन प्राइभेटले बिरामीलाई सेवा दिँदैन।
प्राइभेटले चाहिँ सेवा दिन्छ बट उहाँहरूको चाहिँ प्रफिट मोटिभेटेड हुन्छ, प्रफिट अर्निङ चाहिँ एम हुन्छ, अनि हाम्रो त त्यस्तो प्रफिट अर्निङ एम हुँदैन। हाम्रो नियम के अरे फार्मेसी सञ्चालन निर्देशिका 2072मै छ। औषधि खरिद गरिसकेपछि औषधिको मूल्य बिक्री मूल्य निर्धारण गर्दा 20% औषधिको खरिद मूल्यमा 20% नबढाई राख्नुपर्नेछ। र कुनै कुनै औषधि महँगो महँगो टेन्डर कोडिङै महँगो गरेको छ भने त्यसमा चाहिँ एमआरपीभन्दा बढी हुनु भएन, कमसेकम एमआरपीभन्दा 10% कम हुनुपर्छ भनेर भनेको छ। र हाम्रो सरकारी फार्मेसीमा टेन्डर गर्दाखेरि स्पेसल इन्स्टिट्युसनल सप्लाई रेट भनेर आउँछ, इन्स्टिट्युटको लागि छुट्टै सप्लाई रेट आउँछ। त्यो रेट भनेको बाहिरभन्दा एकदम सस्तो हुन्छ, किनकि डाइरेक्ट कम्पनीबाट औषधि यहाँ आउँछ वीर हस्पिटलमा। र हामीले त्यो इन्स्टिट्युसनल सप्लाई रेटमा पनि ओन्ली 20% राखेर गर्छौँ भन्दाखेरि धेरै सस्तो पर्न जान्छ। हेर्दाखेरि एज अ होल औषधिको टोटल कस्ट एकदमै कम हुन जान्छ। र सबैलाई थाहा छ, गभर्मेन्ट हस्पिटलमा सरकारी अस्पतालमा चाहिँ उपचार गर्न जाँदाखेरि ब्लड टेस्ट 15-20 रुपियाँ, अब 100 रुपियाँ 200 रुपियाँमा हुन्छ, टिकटको पनि कति लाग्छ र सबभन्दा धेरै भनेको 70 रुपियाँ कति हो होइन। सबभन्दा बढी खर्च हुने भनेको औषधिमा हो। औषधिको खर्च यसरी हस्पिटल फार्मेसी राम्रोसँग सञ्चालन गरेर जसरी अहिले वीर हस्पिटल फार्मेसीमा हामीले सुविधा दिइरहेछौँ, कतिपय औषधि एकदम लगभग 100% भन्दा नि सस्तो छ, कुनै कुनै त अब विदेशी औषधि टेन्डरको रेटमा कसरी राख्नु भएको छ त्यो अनुसार छ, लगभग चाहिँ राम्रो छ। यसरी चाहिँ गर्न सक्यो भने टोटल ट्रिटमेन्ट कस्ट एकदम घटेर आउँछ।
जुन चाहिँ प्राइभेटले दिन चाहिँ सकिरहेको छैन, के छ अहिले?
प्राइभेटले दिन सक्दैन, उहाँहरूले चाहिँ अब प्राइभेटले आफ्नै लगानी गरे हुन्छ, अब लगानी अनुसार चाहिँ उहाँको एम भनेको प्रफिट अर्निङ हुन्छ। सबै पनि प्राइभेट, जुन पनि प्राइभेट अर्गनाइजेसनको चाहिँ एम भनेको प्रफिट अर्न गर्ने हो। अब दिन्छ होला कि अब 10-20% कति डिस्काउन्ट हो I don't know.
उहाँहरूले दिन नमान्ने हो या दिन नसक्ने हो अथवा के हो त्यो आफूलाई फाइदाको लागि चाहिँ सोच्नुभएको?
होइन, यसको लागि त अब त्यो अर्गनाइजेसनमा गएर त्यो प्राइभेट अर्गनाइजेसनको म्यानेजमेन्टसँगै सोध्नुपर्छ। म त अब उहाँले चाहिँ अब म उ गर्छु के अरे दान गर्छु अथवा चाहिँ हुन्छ नि त्यो फ्रीमा दिन्छु भनेर सोच्नुभयो भने त हामीभन्दा नि सस्तोमा दिन सक्नुहुन्छ नि।
दिन्छु, सहुलियतमा दिन्छु।
त्यही भएर चाहिँ उहाँको मनस्थिति के हो, उहाँको एम के हो, त्यसमा भर पर्छ। त्यसको बारेमा चाहिँ हामी अहिले यहाँ बसेर चाहिँ अब दिन सक्ने हो कि होइन भनेर चाहिँ भन्न सकिँदैन।
तर कति बिरामीहरूको यो पनि भनाइ छ कि सरकारी अस्पताल र प्राइभेट अस्पतालमा उस्तै उस्तै पर्न आउँछ, केही फरक छैन भन्ने पनि त छ नि, त्यो पनि सुन्नमा आइरहेको छ। के भन्नुहुन्छ त्यसलाई?
त्यो उस्ता उस्तै पर्न आउने भनेको उहाँले के बेसिसमा भन्नुभयो त्यो चाहिँ थाहा भएन। अहिले पनि हाम्रो अस्पताल फार्मेसीमा वार्डमा भर्ना भएका बिरामीहरू, ओपिडीको त थाहा छैन, उहाँहरू आउनुहुन्छ जचाउनुहुन्छ जानुहुन्छ। वार्डमा भर्ना भएको बिरामी, लङ टाइम आइसियु बसेको बिरामीहरू इभन लगभग डक्टर सिस्टरहरूले नै भनिदिनुहुन्छ तलबाट लिनुहोस् धेरै सस्तो पर्छ भनेर। नभए चाहिँ उहाँ चाहिँ कहिले एक दिन आएर लग्नुभयो अथवा अर्को दिन चाहिँ फेरि बाहिरभित्र कम्पेयर गर्दाखेरि उहाँ कहिले पनि बाहिर जानुहुन्न। सर धेरै सस्तो पर्छ यहाँ, यहीँ हामी लिन्छौँ भनेर चाहिँ भिड कतिखेर कम हुन्छ भनेर वेट गरेर बसेर बाहिर हेरिराख्नुहुन्छ अनि आएर लगेर जानुहुन्छ। अब एउटै पर्छ भन्ने मान्छे अब कुन ठाउँको मूल्य हेरेर गर्नुभयो त्यस्तो कुरा त्यो चाहिँ थाहा भएन। एउटै पर्ने कुरा छैन। के केही सामान अब इन्डियन कम्पनी अथवा विदेशी कम्पनीहरूको उहाँहरूले टेन्डरमै चाहिँ कोडिङ गर्दाखेरि मिनिमम मार्जिन हुन्छ, कोडिङ गर्दाखेरि एकदम त्यस्तो चाहिँ लगभग उस्ता उस्तै पर्न जान्छ। त्यसमा चाहिँ केही भन्दैन, त्यो भनेको 10% भन्दा पनि कम हो, तर 90%भन्दा बढी चाहिँ सस्तो पर्न आउँछ।
केही समयदेखि वीर हस्पिटलको फार्मेसी प्रमुखको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको छ। कस्तो छ अहिले वीर हस्पिटलको फार्मेसीको अवस्था?
फार्मेसीको अवस्था चाहिँ हाम्रो मेन पावरको कन्डिसनमा हेर्दाखेरि जम्मा अब पहिले जति थियो हामी त्यतिकै छौँ होइन। त्यो हामी 12 जना छौँ, जम्मा 12 जना छौँ।
कति हुनुहुन्छ त्यति भन्नाले जति
12 जनामै चाहिँ दुई ठाउँको फार्मेसी सञ्चालन गरिरहेको छौँ। एउटा चाहिँ हाम्रो विपन्न शाखा छ, विपन्न त्यो 8वटा रोग प्लस क्यान्सरको बिरामीलाई दिने, अनि अर्को ओपिडी इनपेसेन्ट र इमर्जेन्सीलाई दिने। वीर अस्पताल फार्मेसी पहिले र पछिल्लो हेर्दाखेरि अहिले चाहिँ औषधि एभाइबिलिटी एकदमै राम्रो भएको छ। बिमाको औषधि लगभग बिमाको अहिले भर्खर स्पेसल बिमाको लागि टेन्डर गरेर चाहिँ बिमाको औषधि सबै लागू उपलब्ध गराउनुपर्छ भनेर चाहिँ सबै उपलब्ध छ। लगभग 90%भन्दा बढी उपलब्ध छ, सबै भन्न मिल्दैन त्यस्तो छ। अनि त्यसपछि विपन्नको जुन 8वटा रोगको क्यान्सरको औषधिहरू त्यो पनि 90%भन्दा बढी उपलब्ध छ। अरू औषधि पनि छ, सबै छ, तर यो छैन भन्ने कुरा जुन बाहिर आएको छ त्यो भनेको ब्रान्डको कारणले हो, ब्रान्डको कारणले हो। र अर्को भनेको अब जेनेरिक मोलिकुलहरू त हजारौँ छन् नि, हजारौँ छ, नयाँ आइरहेको हुन्छ, नयाँ फर्मुलेसन आइरहेको हुन्छ, कम्बिनेसन नयाँ आउँछ। प्यान्टोप्राजोल अहिले के डम्पेरिडोन एउटैमा मिक्स भएर आइरहेको छ। अनि हामीले औषधि खरिद गर्ने भनेको टेन्डरबाट हो। अब टेन्डरमा खरिद भएर आइसकेपछि अर्को टेन्डर गर्दाखेरि फेरि लामो प्रोसेस हुन्छ। अनि त्यो बिचमा चाहिँ अब त्यो नयाँ औषधि जुन भर्खर आएको छ त्यसलाई त हामीले उपलब्ध गराउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि छैन भनेर आउँछ।
विपन्न रोग भनिहाल्नुभयो, विपन्न रोगमा के के रोगहरूको लागि सहुलियत औषधिहरू प्रदान गरिराख्नु भएको छ अहिलेसम्म?
8वटा रोग छ। 8वटा मध्ये सबभन्दा मुख्य क्यान्सर हो, त्यसपछि मृगौलाको, मुटुको रोग, अनि अल्जाइमर छ, स्पाइनल इन्जुरी छ, हेड इन्जुरी छ, यसै गरी सिकल सेल एनिमिया, यसै गरी 8वटा रोगहरू छ।
विपन्नमा अनसन बसेकोहरूको पनि विपन्नमै पर्ने हो?
होइन, त्यो पर्दैन, त्यो स्पेसल केस हो।
त्यो चाहिँ स्पेसल केसमा।
स्पेसलको हाम्रो गङ्गामाया अधिकारी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ धेरै वर्षदेखि चाहिँ वीरमा अनसन बसिराख्नु भएको छ। उहाँलाई चाहिँ अहिले फ्री औषधि फ्री छ, फ्री औषधि फ्री उपलब्ध छ।
उहाँको लागि पनि फ्रीमा भइरहेछ। अहिले अन्तिम पटकमा पत्र पत्रिकाहरूमा के आइरहेको छ भन्दाखेरि वीर हस्पिटलमा चरम औषधिको अभाव भनेर आइरहेको छ। यसमा औषधि अभाव हुनुको कारणहरू के छन्?
अभाव छैन, त्यो मैले पहिले भनिसकेँ, एउटा ब्रान्डको कारण हो, अर्को new molecule, new combination, new formulation, dosage form, यसको कारणले हो। अनि
ब्रान्ड भन्नुभयो, मार्केटमा चाहिँ धेरै ब्रान्डको औषधिहरू उपलब्ध भयो, तर चाहिँ औषधि जुन वीर हस्पिटलको फार्मेसीमा चाहिँ उपलब्ध भएन हो?
हो भएन, त्यो हाम्रो नियमले नै, खरिद ऐनले नै अब सबै ब्रान्डको किन्न मिल्दैन। जस्तै एउटा जेनेरिकको औषधि एउटै लिनुपर्छ भनेर चाहिँ जुन सबभन्दा सस्तो हुन्छ त्यो राख्नुपर्छ भनेर चाहिँ नियमले भन्छ।
तर सस्तो भन्दा पनि अलिकति इफेक्टिभ हेर्नुपर्ने होला नि त।
हामी इफिकेसी हेर्छौँ। हाम्रो स्पेसल जुन फार्मेसी सञ्चालन निर्देशिकामा एउटा पोइन्ट छ, त्यसमा चाहिँ प्राविधिक मूल्याङ्कन कमिटी बनाएर प्राविधिक मूल्याङ्कन गरेर अनि मात्र आर्थिक चाहिँ के अरे पक्षतिर जाने भनेर गरेको अधिकार छ। त्यो अधिकार अनुसार चाहिँ हाम्रो फर्स्टमा टेन्डर गर्दा पनि प्राविधिक मूल्याङ्कन समिति हुन्छ। प्राविधिक मूल्याङ्कन समितिले सिफारिस गरेको औषधिहरूको मात्र रेट हेर्छ। प्राविधिक मूल्याङ्कन समितिमा चाहिँ डिपार्टमेन्ट हेडहरू हुन्छ, हरेक डिपार्टमेन्टको, हस्पिटलको डिपार्टमेन्टको एचओडीहरू आएर बसेर उहाँहरूले चाहिँ सबै हेरेर यो ठिक छ, यो ठिक छ भनेर चाहिँ गरेर सिफारिस गरिसकेपछि उहाँहरूले सिफारिस गरेको ब्रान्डहरूको मात्र हामी रेट हेरेर त्यसमा चाहिँ मिनिमम रेट भएको चाहिँ राख्छौँ।
भनेपछि ब्रान्डको बढी भएर मात्र हो फार्मेसीमा औषधिको कम भएको, औषधि कमी भइरहेको, र जसले गर्दाखेरि बिरामीले यो भनिराख्नु भएको छ कि वीर हस्पिटलमा औषधि नै पाइँदैन भनेर।
मेन त ब्रान्डकै कारणले हो, मेन ब्रान्डकै कारणले हो। अनि अर्को अब त्यही नयाँ कम्बिनेसनहरू, न्यू मोलिकुलहरूको कारणले गर्दा पनि हो। अनि केही केही चाहिँ हामीले टेन्डर प्रक्रियाहरू चाहिँ लेट हुने, हामीसँग मेन पावर पनि छैन। त्यो त अब नयाँ आएकै मोलिकुललाई चाहिँ इन्क्लुड गर्न सक्यो भने त्यो एकजना दुईजना चाहिँ टेन्डरकै प्रोसेसमा लागेर गर्दै गरेन त्यो पनि हुन्छ। त्यति हामीसँग मेन पावर छैन, त्यो कारणले गर्दाखेरि अभाव देखिएको। तर जुन अभाव देखाएको छ त्यो अभाव चाहिँ छैन। इभन केही दिन अगाडि चाहिँ अब सायद न्युज 24 कि कुन टेलिभिजनमा आएको थियो, मलाई थाहा छैन, ग्यास्ट्रिकको औषधिसम्म छैन भनेर भन्दै हुनुहुन्थ्यो, वीर हस्पिटलमा छैन भनेर भन्दै हुनुहुन्थ्यो।
वीर हस्पिटलमा।
त्यतिखेर तिनवटा ब्रान्डको ग्यास्ट्रिकको ट्याब्लेट लगभग 1 लाख ट्याब्लेटभन्दा बढी थियो। अब अलिकति न्युज कारणले गर्दाखेरि समस्या हुन्छ, तर त्यो सबै अभाव जति अभाव भनेर लेखेको छ त्यो अभाव चाहिँ छैन।
कुन कुन कारणले गर्दाखेरि यस्तो अभाव देखिरहेको छ, जुन चाहिँ अभाव नै छैन तर अभाव देखिरहेको छ, के छ यस्तो कारण चाहिँ?
त्यस्तो त अभाव नै छैन, अभाव देखिने कारण त केही पनि छैन हामीसँग। हामीले बिरामी आएको छ, बिरामीको प्रिस्क्रिप्सनमा लेखेको औषधि हामीसँग छ भने हामी दिएर पठाएको छौँ, छैन त्यो टेन्डरमा।
त्यहाँ काम गर्ने जनशक्ति बिचमा कम्युनिकेसनमा केही समस्या हो कि जसले गर्दाखेरि एकजनालाई चाहिँ थाहा छ अर्कोजनालाई थाहा छैन अनि उहाँसँग आउने बेलामा चाहिँ छैन भनेर पठाइदिनुहुन्छ, त्यो पो हो कि?
अब त्यस्तो त छैन, कुनै कुनै चाहिँ होला, केही समस्या त्यस्तो पनि होला, तर अहिलेसम्म त्यस्तो चाहिँ मैले देखाएको छैन। र अब त्यो त्यस्तो छैन केही पनि, त्यो उसलाई थाहा छ मलाई थाहा छैन भन्ने छैन। मैले एउटा कुरा चाहिँ इक्जाम्पल दिन सक्छु, एउटा जस्तै अब हेपाटाइटिस सीको माहेप अल भन्ने औषधि छ, त्यो लगभग 26,000 25,000 समथिङ पर्छ होइन।
त्यो चाहिँ डिस्पेन्सरीमा राखेको छैन, माथि स्टोरमा छ। र अब कहिलेकाहीँ बिरामी 9 बजेभन्दा पहिले आयो भने त्यो 9 बजे पछि आउनु भनेर भन्छ, तर त्यस्तो केही पनि छैन।
त्यसो भए वीर हस्पिटलको कुनै फर्मुलरीहरू छ अहिलेसम्म तयार गर्नुभएको?
फर्मुलरी तयार भएको छैन। हामी त्यस फर्मुलरीले गर्दाखेरि समस्या भएको छ।
त्यसले गर्दा पनि हो कि अभाव देखिरहेको?
फर्मुलरी भएको भए फर्मुलरीको विदिनमा फर्मुलरीभित्र पर्ने मोलिकुल मात्र प्रिस्क्राइब गर्न पाइन्थ्यो, तर अहिले त अब नयाँ मोलिकुल जुन आयो जसले प्रमोट गर्न सक्यो उहाँको चाहिँ लेख्ने चाहिँ ऊ छ भन्दाखेरि त्यो कारणले गर्दाखेरि अभाव देख्यो,
भनेपछि डक्टर र फार्मासिस्ट बिचमा चाहिँ कम्युनिकेसन ग्याप छ, जसले गर्दा डक्टरहरूले चाहिँ आफूले भनेको आफूलाई जुन औषधि अलिकति इफेक्टिभ लाग्छ, पेसेन्टलाई काम गर्छ जस्तो लाग्छ, त्यस नै प्रिस्क्राइब गर्नुभएछ, त्यो चाहिँ फार्मेसीमा छैन हो?
ग्याप छ, कम्युनिकेसन ग्याप छ। र
कम्युनिकेसन ग्याप चाहिँ किन भयो?
कम्युनिकेसन ग्याप भन्दा पनि अब अलिकति यो फार्मेसी भर्खर नयाँ इस्टाब्लिस भएको प्रोफेसन हो हस्पिटल फार्मेसी होइन। अनि अब उहाँहरूले पनि पहिलेदेखि अलिकति जस this is hospital pharmacy के हो भनेर चाहिँ त्यति जानकारी थिएन। उहाँहरूले चाहिँ औषधि पसल भनेर चाहिँ अहिले पनि लगभग धेरैले चाहिँ हाम्रै भित्रको औषधि पसलमा चाहिँ लिनु भनेर औषधि पसल भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि फार्मासिस्टलाई चाहिँ हस्पिटलमा अहिले त्यति राम्रोसँग फार्मासिस्ट पनि एउटा हेल्थ केयर टिमको मेम्बर हो भनेर चाहिँ एक्सेप्ट गरेको छैन। र अहिले हामी वीर हस्पिटलमा चाहिँ के अरे लगभग 2 वर्ष काम गर्दा 2 वर्ष 2.5 वर्ष भयो फार्मेसीको, म 2 वर्षदेखि काम गरिरहेको छु। त्यो सुविधा दिएको कारणले गर्दाखेरि डक्टरमा पनि अनि त्यसपछि केही पर्सेन्ट बिरामीमा पनि हाम्रोप्रति विश्वास बढेर आएको छ। कति त अब बाहिर भित्र नभएको औषधि हामीसँग केही अब कस्मेटिक आइटमहरू चाहिँ खासै हुँदैन लगभग होइन। त्यो चाहिँ बाहिर किनेर ल्याएपछि हामीले चेक गरेर अनि जानुहुन्छ, त्यस्तो छ। अनि कम्युनिकेसन ग्याप भनेको नयाँ प्रोफेसन भएको कारणले गर्दाखेरि हो, भर्खर सबै ठाउँमा इस्टाब्लिस पनि भइसकेको छ।
नयाँ प्रोफेसन भन्नाले फार्मेसीको नयाँ
हस्पिटल फार्मेसी इस्टाब्लिस भनेको 72 2072 सालको निर्देशिका लागू भएपछि सुरु भएको। हाम्रो वीरमै 73 साल 10 महिना माघ महिनामा इस्टाब्लिस भएको थियो।
3 वर्ष त भइसकेछ, तर अहिलेसम्म फर्मुलरी बनाएको छैन।
3 वर्ष भयो। 3 वर्ष फर्मुलरी बनाउन चाहिँ मेन पावरको अभाव छ। अब फार्मेसी अहिले जम्मा हामीसँग चाहिँ 12 जना स्टाफ छ। 12 जना स्टाफमा दुई ठाउँमा फार्मेसी चलाउँदाखेरि हामीसँग इभन हामी 24 our service दिन सकेको छैन मेन पावरको कारणले गर्दाखेरि। फर्मुलरी फार्मेसीबाट ओनेस्टली भनिरहेको छु, हामीसँग मेन पावरको अभाव छ।
फार्मेसीबाट।
मेन पावरको अभावको कारणले गर्दाखेरि 24 our service दिन सकेको छैनौँ। अनि फर्मुलरी त अब त्यो त अब पहिले त सर्भिस राम्रो बनाएपछि हामी फर्मुलरीतिर जाने हो र इनफ स्टाफ हुनु पऱ्यो। फर्मुलरी भनेको त्यतिकै गर्न मिल्दैन। अब लिट्रेचरहरू पढेर अरू ठाउँको फर्मुलरी कम्पेयर गरेर आफ्नो एउटा बनाउने हो। त्यसको लागि चाहिँ छुट्टै फर्मुलरी बनाउने कमिटी गरेर चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको लागि चाहिँ हामीसँग इनफ स्टाफ छैन। त्यो कारणले गर्दाखेरि हामीले अहिले फर्मुलरी बनाउन सकेका छैनौँ।
वीर हस्पिटल एउटा पूर्ण रूपमा सरकारी अस्पताल जहाँ चाहिँ सरकारी स्टाफहरू नै इन्भल्भ हुनुहुन्छ होइन?
हजुर
यहाँले भनिसक्नुभयो हामीलाई दक्ष जनशक्ति चाहिँ अभाव छ भनेर होइन, जति चाहिनुपर्ने जनशक्ति चाहिँ हुनुहुन्न।
हजुर।
तर भनिन्छ सरकारी काम कहिले जाला घाम भनेर, अब जनशक्ति पनि छैन, त्यसले गर्दाखेरि चाहिने स्वास्थ्य सुविधा हो, औषधि क्षेत्रमा चाहिने स्वास्थ्य सुविधा त्यो नपाउनु भएको अवस्था छ कि के छ?
होइन, त्यो खाना हाम्रो फार्मेसीमा लागु हुँदैन। किन भन्दाखेरि हामी जति छौँ त्यहाँबाट चाहिँ एकदम इनफ हुन्छ नि, हामी सक्दो सर्भिस दिएको छौँ। बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म जुन पनि बिरामी आउनुहुन्छ भएको औषधि हामी दिएर पठाउँछौँ। र त्यस्तो हाम्रो प्रोफेसन नै फरक छ। किन भन्दाखेरि अब सरकारी काम कहिले बेला घाम भन्ने उसले गर्दाखेरि हामी यहाँ काम गर्दैनौँ अथवा चाहिँ बाहिर हाम्रो ब्रेकको टाइम हो के हो भनेर त्यस्तो हामी केही पनि हुँदैन। इभन खाजा खाने समय हुँदैन, पानी खाने समय हुँदैन, साथीहरूलाई लामो लाइन हुन्छ। अहिले औषधि राम्रो पाउँछ वीर हस्पिटलमा, गुणस्तरीय पाउँछ भनेर सबैलाई थाहा छ। अब मिडियाहरूले उहाँहरूले के गरी लेख्नुहुन्छ त्यो मलाई थाहा भएन। लामो लाइन हुन्छ। अब त्यो छोडेर कसरी जाने खाजा खान? जबसम्म काम सघाउनुहुन्न तबसम्म उहाँहरूले चाहिँ केही पनि गर्नुहुन्न। फार्मेसीमा चाहिँ हाम्रो हस्पिटल फार्मेसीमा केही पनि त्यस्तो त्यो सरकारी काम जस्तो हामी काम गरिरहेको छैनौँ, प्राइभेट जस्तै गरिरहेछौँ।
वीर हस्पिटलमा ड्रग एन्ड थेराप्युटिक कमिटी लागू छ या छैन, के छ अहिले?
ड्रग एन्ड थेरापी कमिटी छ।
ड्रग एन्ड थेराप्युटिक कमिटी लागू छ, तर पनि ड्रग प्रिस्क्राइबिङमा चाहिँ फरक आयो, जसले गर्दाखेरि बिरामीलाई चाहिँ वीर हस्पिटलमा औषधि पाइन्न भन्ने महसुस भयो। यो ड्रग एन्ड थेराप्युटिक कमिटी त छ, तर यसले राम्रो रूपमा चाहिँ काम नगरेको हो, जुन गर्नुपर्ने कम्युनिकेसनहरू चाहिँ नगरेको हो, के भन्नुहुन्छ?
कम्युनिकेसन चाहिँ ग्याप भएकै हो।
भनेपछि देखाउनलाई मात्र ड्रग एन्ड थेराप्युटिक कमिटी भयो, तर राम्रोसँग काम चाहिँ भइरहेको छैन।
ड्रग देखाउनलाई होइन, ड्रग एन्ड थेरापेटिक कमिटी छ, तर अब ड्रग एन्ड थेरापी कमिटीमा पनि म नै छु। मलाई अरू फार्मेसीको काम पनि मलाई गर्नुपर्छ। मेन सबभन्दा ठुलो समस्या भनेको हाम्रो मेन पावर हो, जनशक्ति छैन, जनशक्ति छैन।
जनशक्ति कम भयो।
अब कसरी चाहिँ ड्रग एन्ड थेरापेटिकको मिटिङको लागि प्रिपेयर गर्ने, यो गर्ने, त्यसपछि अब सबै आफ्नो एजेन्डा पेस गरेर चाहिँ ड्रग एन्ड थेरापेटिक कमिटीबाट चाहिँ पास गराउने, त्यसको लागि चाहिँ छुट्टै टाइम चाहियो नि। औषधि पनि खरिद गर्नुपर्ने, पेमेन्ट गराउनु पर्ने, त्यसपछि अब इभन क्राइसिस परेको बेलामा चाहिँ डिस्पेन्सिङ गर्नुपर्ने। हामी जम्मा 12 जनामा चाहिँ हामी 3 जना विपन्नतिर छ, 9 जना हामी त 9 जनामा चाहिँ 24 घन्टा त्यति वीर हस्पिटलमा सर्भिस दिनको लागि इनफ छ छैन। अनि अब त्यसपछि हामी डिस्पेन्सिङ सर्भिस दिन इनफ छैनौँ भनेपछि अब ड्रग एन्ड थेरापी कमिटीको मिटिङ गर्ने, फर्मुलरी बनाउने, त्यो त अलिकति पछिको काम हो। भएको अगाडि भएको बिरामीलाई सुविधा दिने कि ल ठिक छ, सुविधा नदिकन मिटिङ राखेर कमिटी गठन गरेर ड्रग एन्ड थेरापी कमिटी गरेर चाहिँ फर्मुलरीतिर बनाएर चाहिँ काम भएन।
यसमा जति पनि तर बाहिरबाट बिरामीले हेर्दाखेरि त हस्पिटलको कमजोरी देख्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ गभर्मेन्ट बडीबाट नै अलिकति सहयोग नभएको जस्तो रहेछ हो, के भन्नुहुन्छ यसमा?
हजुर,
यस्तो अभाव भइराख्दाखेरिमा कसबाट सहयोग भइरहेको छैन जस्तो लाग्छ यहाँलाई?
गभर्मेन्टबाटै हो। किन भन्दाखेरि दरबन्दी पनि कायम गर्ने बेलामा वीर अस्पतालमा फार्मेसी सञ्चालन भइरहेछ। वीर अस्पतालको फार्मेसीले वीर अस्पतालमा आएको दिनकै 2500 3000 बिरामी झन्डै आउनुहुन्छ, यति बिरामीलाई सर्भिस दिनुपर्छ भनेर सोचेर उहाँहरूले चाहिँ त्यो अनुसारको दरबन्दी हामीले राखिदिनु पऱ्यो, अनि त्यो अनुसारको व्यवस्था मिलाइदिनु पऱ्यो। सिड मनी 25 लाख 20-25 लाख दिएको थियो। अब त्यो 25 लाख त अब के हुन्छ फार्मेसीमा चाहिँ, अब फार्मेसीको लागि पनि छुट्टै बजेटको व्यवस्था गरिदिनु पऱ्यो। अनि हस्पिटलको तर्फबाट पनि स्पेस अहिले हाम्रो छैन, त्यो कारणले गर्दाखेरि स्पेस कम भइरहेछ।
स्पेस कम भइरहेको छ।
त्यो कारणले गर्दाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ औषधि अभाव हुन्छ, भए भएर पनि अभाव हुन्छ। किन भन्दाखेरि अब स्टक 2 महिना 3 महिना राख्न सकिँदैन, सकेको हुन्छ। अब मगाउँदाखेरि फेरि रिअर्डर गर्दाखेरि ल्याउन लेट गऱ्यो भने त्यस्तो टाइममा अभाव देखिएको छ। केही
के छ अहिले वीर हस्पिटलले वीर हस्पिटलभित्रकै फार्मेसीभन्दा बाहिरको कुनै टेन्डरहरू पनि खोलेको छ? टेन्डर फार्मेसीहरू?
भित्रको लागि केही पनि छैन, अनि बाहिरको त फार्मेसीहरू छ, त्यसको बारेमा चाहिँ मलाई जानकारी भएन।
टेन्डरमै वीर हस्पिटलकै टेन्डर हो कि के हो त्यो?
त्यो चाहिँ अब फार्मेसीहरू धेरै पहिलेदेखि सञ्चालन भइरहेछ, त्यसको बारेमा चाहिँ अब त्यो अरू डिपार्टमेन्टको कुरा हो, मलाई जानकारी भएन। त्यसको लागि चाहिँ अब खरिदमा गएर बुझ्नुपर्छ।
जनशक्तिको कमी भन्नुभयो र दिनानुदिन बिरामीको चाप पनि बढिरहेको छ भन्नुभएको छ। जनशक्तिको कमी र बिरामीको चाप बढ्नु, यसमा कसरी मिनिमाइज गर्नुभएको छ, कसरी यसलाई सजिलो रूपमा लिइराख्नु भएको छ?
सजिलो त यो हाम्रो लागि सजिलो कुरै होइन, हाम्रो लागि एकदम अप्ठ्यारो कुरा हो। स्वास्थ्य बिमाको पेसेन्ट दिनकै बढिरहेछ, अनि स्वास्थ्य बिमा भनेको त अब पहिले उहाँहरूले पैसा पे गरिसकेको, उहाँहरूले त सुविधा दिनुपर्छ हामीले। र हाम्रो जनशक्ति अहिले पहिलेदेखि अहिलेसम्म सीमित छ। हामी आफ्नै हुन्छ नि पर्सनल व्यक्तिगत मेहनत गरेर हामीले अहिलेसम्म म्यानेज गरिरहेछौँ। अनि अब यो समायोजन भइरहेछ, समायोजनपछि नयाँ विज्ञापन गरेर दिने कुरा चाहिँ छ। त्यसपछि चाहिँ हाम्रो बर्डन अलिकति कम हुन्छ।
तर कुरा त छ, कार्यान्वयन हुन्छ हुँदैन चाहिँ थाहा छैन।
कार्यान्वयन चाहिँ हुन्छ, किन भन्दाखेरि अब हुन्छ होला भन्दा नि विश्वास गर्न सकिन्छ।
हुन्छ होला।
किन भन्दाखेरि यो प्रशासनिक कर्मचारीको समायोजन सक्ने बित्तिकै 9000को विज्ञापन आएको छ, हाम्रो स्वास्थ्यको सक्यो भने सायद आउला भनेर चाहिँ अनुमान गर्न सकिन्छ। र हस्पिटल फार्मेसी सेवा एकदम हस्पिटल फार्मेसी सञ्चालन गरेर सेवा दिनु एकदम जरुरी छ हरेक ठाउँबाट। किन भन्दाखेरि सरकारी अस्पतालमा बिरामी आउँदाखेरि हजुरहरू सबैलाई थाहा होला टिकटको कति पर्छ भन्दाखेरि अब त्यही ज्येष्ठ नागरिक हो भने फ्री हो, अब अपाङ्ग यताउति हो भने फ्री हो, नभए 70 रुपियाँ हो सबभन्दा हाई कस्ट टिकटको भनेको। टेस्टहरूमा पनि त्यस्तै छ, 200 300 400 500मा चाहिँ सबै टेस्ट भइहाल्छ। डक्टरको कन्सल्टेसन फी केही तिर्नु पर्दैन।
र सबभन्दा ठुलो अमाउन्ट खर्चको ठुलो अमाउन्ट जाने भनेको औषधिमा हो। हस्पिटलमा स्टे गर्दादेखि लिएर अब वार्डकै बिरामीको भर्ना शुल्क हेर्दाखेरि अब 100 रुपियाँ कति बेडको पर्छ, त्यो सबै क्यालकुलेट गर्दाखेरि सबभन्दा बढी पैसा जाने भनेको औषधिमा हो। र यो औषधिको खर्चलाई मिनिमाइज गर्न सक्यो भने, औषधिमा जाने जुन खर्च छ त्यसलाई मिनिमाइज गर्न सक्यो भने एकदम हेल्थ मिनिमम पैसामा राम्रो राम्रो स्ट्यान्डर्ड ट्रिटमेन्ट पाएर बिरामीले आफ्नो हेल्थ राम्रो गरेर फर्किने अवस्था देखिन्छ। र त्यसको लागि अस्पताल फार्मेसीलाई आवश्यक पूर्वाधारहरू दिएर, मेन पावर दिएर राम्रो सञ्चालन गर्ने मात्र पोसिबल छ। हरेक ठाउँमा, हरेक हस्पिटलमा, सरकारी अस्पतालमा उपचार खर्चको सबभन्दा ठुलो अमाउन्ट औषधिमा जान्छ। यसलाई मिनिमाइज गर्न सक्यो भने हेल्थ स्ट्यान्डर्ड बढेर आउँछ र त्यसको एउटा मात्र उपाय हो अस्पताल फार्मेसीलाई राम्रो बनाउनु। र यो राम्रो बनाउन चाहिँ
सरकारबाटै।
सरकारको पक्षबाट, अस्पतालको पक्षबाट र हामी फार्मेसी प्रोफेसनमा बसेको मान्छे पनि आफै राम्रो गरेर चाहिँ गर्न सकिन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा या जति पनि वीर हस्पिटलमा फार्मेसी, वीर हस्पिटलको फार्मेसीमा औषधिको अभाव छ भन्ने हल्लाहरू चलिरहेको छ, त्यसलाई के भन्न चाहनुहुन्छ?
त्यो अभावको हल्लालाई चाहिँ म नेगेटिभ लिन्न। त्यो भनेको चाहिँ अब उहाँहरूले नबुझिकन हल्ला गर्नुभएको हो,
उहाँ चाहिँ हल्लाको पछि मात्र लाग्नुभयो।
पछि मात्र लाग्नुभयो। किन भन्दाखेरि हाम्रो त अरू अस्पताल फार्मेसीभन्दा हाम्रो खरिद गर्ने नियम पनि फरक छ। एउटा कम्पनीको 3वटा औषधि छ होइन, तैपनि किन गर्नु भन्दाखेरि अब त्यही ब्रान्ड होला, नयाँ मलिकुल छ, नयाँ कम्बिनेसन छ, अब त्यसलाई नभएकोलाई मात्र लिएर चाहिँ न्युज बनाउनु त्यो मेरो विचारमा चाहिँ ठिक नहोला। अब हामीसँग के छ त्यो पनि देखाइदिनु पर्ने भयो। नभएर हामी दिनकै 5 लाखको गरिरहेको छौँ, सेल गरिरहेको छौँ, त्यो पनि इन्स्टिट्युसनल सप्लाई रेटमा, मिनिमम रेटमा बेचेर 200को सामान 90 रुपियाँमा बेचेर चाहिँ हाम्रो दिनको 5 लाखको, 5 लाखभन्दा बढीको सेल हुन्छ। नभएर त पक्कै त्यस्तो छैन होला। इभन हामीसँग मेन पावर पनि कम छ, तैपनि हामी त्यति गरिरहेछौँ। नभएको होइन, त्यो न्युज चाहिँ अब नभएको खोजेर न्युज बनाउनु भएको, यति हो।
इन्फर्मेसन चाहिँ रिलेभेन्ट नभएको।
रिलेभेन्ट नभएर नभएको, के के नभएको छ त्यो मात्र खोजेर बनाउनु भएको।
महत्त्वपूर्ण
र सबै सामान त अस्पताल फार्मेसीमा तपाईँ पनि थाहा होला, किन भन्दाखेरि हजारौँ मलिकुल छ, सबै त राख्न सकिँदैन। बाहिरको जस्तो होइन, बाहिरमा अब बाहिरको फार्मेसी प्राइभेटमा के हुन्छ भन्दाखेरि कुनै नयाँ मलिकुलको प्रिस्क्रिप्सन आयो भने उहाँहरूले फोन गरेर ल एकैछिन बस्नुहोस् म मगाइदिन्छु भनेर ल्याउन मिल्छ। हामीले एकैछिनमा ल्याउन सक्दैन, हामीले टेन्डरमा जानुपर्छ।
मिल्दैन।
त्यस्तो अभाव चाहिँ छ, त्यस्तो कुराको छ नयाँ आएकोहरूमा। तर न्युजमा लेखे जतिको अभाव चाहिँ छैन, उहाँहरूले अभाव खोजेर मात्र लेख्नुभयो।
महत्त्वपूर्ण समय र सूचनाको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले वीर हस्पिटलका फार्मेसी प्रमुख स्यामु मण्डलको साथमा रहेर वीर हस्पिटलको फार्मेसीको अवस्था के कस्तो छ भन्ने विषयमा छलफल गर्यौं। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप जानकारी, जिज्ञासा, सुझाव र सल्लाह भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493110 अथवा 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।